6 kV extension bay is completely ruined by flood.
ए भगवान, मलाई अरू केही पनि थाहा छैन होइन।
आयो बाढी बाढी यार मा।
ए भगवान, मलाई अरू केही पनि थाहा छैन होइन। यो रानी महललाई केही पनि हुनु हुँदैन है। हेर्नुहोस् है भगवान, मैले हजुरलाई यस्तो भनिरहेको छु कि वार्निङ दिइरहेको छु यो।
भाग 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 भाग। भाग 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 कुना पर्छ कुना पर्छ कुना पर्छ। ए ए ए ए पुल्लो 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 पुल्लो। ए त्यो बुढा कहाँ चाहिन्छ? त्यो बुढा घरभित्र छिरानु फेरि। यता आयो युगला भाग भाग। ए दिदी आउने आऊ आऊ। आयो आयो भाग भाग भाग
सबै भाग्नु।
भाग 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 यस पानी। भाग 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 भाग। भाग भाग पुल माथि उक्लिरहेको छ। छोडेर भाग्ने। हेलो हेलो ओए तँ त पोलको मुन्तिर नबस है। पानी ढुङ्गामा उक्लिसकेको छ। ओए भाग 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 ए भाग भाग। हे भगवान, पानी ठ्याक्क ढुङ्गेको पेट्रोल पम्पनिर आइसक्यो। पानी ढुङ्गेको पेट्रोल पम्प। परमेश्वर, यो के भयो होला यसो? हे भगवान, हजुर खोला हेर्नु सक्नुहुन्छ। खोला यहाँ भागो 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 अझै माथि भाग। ल भगवान, खोला चाहिँ ढुङ्गेको बेताइ जाने माथि आइसकेको छ। एकछिन जाउँ है। त्यो घर दोकान मुनि पल्टन थालिसकेको छ। अलि जाउँ माथि आएको। हे भगवान, अलि जाउँ भगवान। हेर्नुहोस् अवस्था। हेर्नुहोस्। गाडी सबै बगायो। हामी चाहिँ अहिले माथि बान्द्रेमा छौँ। तार पनि सबै झोल्यो। ए त्रिशुली बजार सबै डुबान। परमेश्वर, पानी नजिक आइसकेको छ। ओ दाइ बिस्तारै, ओ दाइ बिस्तारै बिस्तारै आउनु, माथि बिस्तारै बिस्तारै आउनु।
बिस्तारै बिस्तारै आउनु, यता आउनु। हेर्नुहोस् त त्यहाँ छाल ल माथि केही छैन, ढुङ्गे बजार पुरै डुबेको छ। त्यो हेर्नुहोस् त्रिशुलीको अवस्था। ल हेर्नुहोस् त्रिशुलीको पावर हाउस एउटा केही छैन, पावर हाउस पनि सबै सक्यो।
के हो? के हो?
छुने खोज्यो अब खोज्यो।
ओइ ओइ आम्मो, त्यो छुनै पर्छ भने ऊ टार्गेट ल्याए क्या।
हाम्रो घरबाट त यस्तो त देखाएको थिएन यार। यहाँ देखिहाल्छ नि बढिया त, कस्तो भाग भाग हो र।
त्यहाँ हेर न,
ऊ झरिसक्यो, डन भइसक्यो। भिडियो बनाउनु ध्यानै सक्छ होला। बच्चाको त गाह्रो।
पुलको हात यता यो तपाईँको यो छ नि, यो त्रिशुली नदीबाट यता चर्ने जति पुलहरू सबै तपाईँको झोलुङ्गे पुलहरू यस्तै भएको छ। यहाँबाट हामी माथिसम्म पुग्यौँ अहिले चाहिँ। त्यहाँ तपाईँको एउटा पक्की पुल छ यहाँनिर, त्यो पक्की पुल पनि गयो। उहाँ माथितिर अब तपाईँको यतापट्टि यो साना साना बच्चाहरू अब यहाँ सबै यता यता यो बाटोमै बसिरहेका छन् अहिले धेरैजना बच्चाहरू चाहिँ।
एकदमै हाम्रो टिम चाहिँ कस्तो भने एकदम सुता टिम के, चाहिने बेला मान्छे आउँदैन अनि मिटिङ गरेर बस्छन्। विपदमा त मान्छे खटिने, पछि पो समीक्षा गर्ने त।
त्यही त।
66 kV extension bay is completely ruined by flood. Came from China, Tibet. Here it is. It's completely swiped down and fully dismantled. And this is how it is. It is completely ruined.
तपाईँलाई देखाइरहेको छु। हेर्नु त अघिसम्म यो बाढीमा खासै यतातिर धेरै बहाव आएको थिएन, अहिले चाहिँ म्याक्सिमम रूपमा बहाव आएर यहाँनिर पनि यस्तो किसिमको भेल परिसकेको छ। मान्छे लोभले मान्छे ज्यानै जान लाग्दैन, मान्छे चाहिँ छोड्न आतुरी छोड्नको लागि तयार भएको छैन। ग्यास तान्नको लागि मान्छे होडबाजी भएको छ। म्याक्सिमम मान्छेले ग्यास तानेर यति धेरैबाट चाहिँ मान्छेको घुइँचो भएको छ यहाँनिर। इन्डियनदेखि नेपालीदेखि ए टु जेड मान्छेहरू ग्यास तानिरहेको छन्, यसरी ग्यास ल्याइरहेको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। र यसरी पनि तानिरहेको छ। यो चाहिँ एकदम गिलो क्षेत्र हो, यहाँनिर भित्र अलिकति मिस्टेक भएर छिर्यो भने आउने सक्ने चान्स कति पनि छैन, किनकि लेदो माटो छ, यो पानी भन्दा पनि लेदो माटो छ। र म्याक्सिमम रूपमा यो खोला चाहिँ यसरी भएर यतातिर जानुपर्ने खोला दरौदी र मर्स्याङ्दीको कारणले गरेर उता खोलाले ब्लक गरिदिएर चाहिँ जान नसकेको कारणले यसरी खोला रिटर्न भएर फेरि पुनः यतातिर आएको छ। आएर यो भुमरी पऱ्यो, जसको कारणले चाहिँ यहाँनिर मान्छे, भैँसी, बुङ्गुर, बाख्रा ए टु जेड छ। यहाँनिर सबैभन्दा बढी ग्यासको सिलिन्डर छ। जुन बेलामा अहिले नेपालमा हाहाकार भएको बेलामा चाहिँ मान्छेहरू ज्यानको बाजी राखेर यसरी खोलाको बिच बिचसम्ममा गएर मान्छेले यसरी ग्यास तानिरहेको छ। अलिकति मिस्टेक भयो भने चाहिँ मान्छे स्योर मर्छ है त। ग्यास त धेरै लैसक्यो, मान्छेको भिड छ। अघिसम्म यति धेरै थिएन, अहिले ग्यास तान्नको लागि ए टु जेड मान्छेहरू छ है। इन्डियन, नेपाली सबै मान्छेहरू लागि परिरहेको छ। ल हेर्नु यसरी तानिरहेको छ। यतातिर त खासै अलिक डेन्जर होइन, के हो मान्छे भैँसी? ओ my God, खोला त यतापट्टि पो भइला त है। वास्तवमा जान पर्ने खोला यता हो, यसरी जानु पर्ने बग्न पर्ने हो।
खोला त यता पो आएको के भनेपछि कति ठुलो खोला त ये भगवान्। ल यो भैया मर्छ क्यारे, यस्तो डेन्जर भएर नि त्यहाँ।
के रमाइलो लाग्यो होला है।
अँ के खुसी भए ग्यास पा भएर चटपट बेचेको भन्दा धेरै पैसा कमाएपछि मान्छेहरू यस्तो हुन्छ, ज्यानको बाजी राखेर यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ है। र हामीले अहिले देख्ने कारण चाहिँ मान्छे देख्यो भने चाहिँ भन्नुपर्छ है कालो तान्नको लागि, जस्तो सुकै मान्छे होस् तान्नुपर्छ। अब भैँसीहरू त सकिएन होइन, तर सक्ने मान्छे देख्यो भने चाहिँ तान्नु। अघि खुट्टा देखेको थिएँ नि त है, खुट्टा त देखेको थिएँ, तर के काम त्यो चुडेको खुट्टा। ल हेर्नु त यो भगवान्। तर अब त पुरै खोताल्दै आइसक्यो यतातिर है।
छोड़ दे, छोड़ दे। अरे मरेगा वो भैंसो। अरे तू क्या गया? अरे गया यार, मर गया वो, मर गया वो, मर गया भैंसो, मर गया वो। यही है, तुम थे वहाँ, चल ऊपर आ। गाड़ी की हो रही, गाड़ी क्या करोगे? वो कहाँ गया दूसरा? तुम ही थे। हो गया।
ये ब्रिज जाएगा, ब्रिज जाएगा, ब्रिज गया, ब्रिज गया। साइड हो, साइड हो। वो भागो, ओ गाड़ी, गाड़ी गई, गाड़ी, ओ गाड़ी, गाड़ी।
ल बबी सर मान्छे बगाए बगाए मान्छे।